गाडी पार्किङ बाहिर
55 जय सिद्ध बाबा टेन्ट हाउस सैनामैना बाँसगढी प्रोपराइटर राजन गौतमीबाट 12,000। यसै गरी Colony Grill Steel and Truss House proprietor Indraj कार्कीज्यूबाट, Bhole Baba traders proprietor Dilu श्रेष्ठज्यूबाट 5,000। पश्चिम नेपाल बस सैनामा नगरपालिकाका नगरपिता आजको यस कार्यक्रमका प्रमुख अतिथि र केन्द्रबिन्दु आइपुग्नु भएको छ। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व बिना राणाजी पनि सरस्वती माझीको खेल मैदान सम्मान गरौँ भन्ने मूल नाराका साथ जनप्रिय स्पोर्टिङ युवा क्लबद्वारा आयोजित तथा सैनामैना नगरपालिकाको संरक्षकतामा दोस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2075 को आज समापन समारोह सम्पूर्ण आदरणीय अतिथि तथा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूप्रति स्वागत व्यक्त गर्दै म कार्यक्रम सञ्चालक जनप्रिय स्पोर्टिङ युवा क्लबको सचिव रूपनाथ नेउपाने यहाँहरूलाई हार्दिक नमस्कार सहित कार्यक्रम सञ्चालन गर्न चाहन्छु। अध्यक्षता ग्रहण गरिदिनु हुन जनप्रिय स्पोर्टिङ युवा क्लबका अध्यक्ष किशोर राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनामा नगरपालिकाका नगरपिता आदरणीय व्यक्तित्व चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन गर्नको लागि सैनामा नगरपालिकाका उपप्रमुख बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा सैनामैनाका अध्यक्ष श्री चेतना नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गर्नको लागि राष्ट्रिय जनमुक्ति पार्टीका प्रतिनिधि तामबहादुर समाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा क्रान्तिकारीका सैनामैना अध्यक्ष एकदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा अध्यक्ष केआर सिंह गलामीज्यू, यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष कामदेव भूषालज्यू, 3 नम्बर वडाका वडा अध्यक्ष रत्नबहादुर केसीज्यू, 4 का वडा अध्यक्ष धनबहादुर कार्कीज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष फसुरा सापकोटाज्यू, यहाँहरूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू नभए पनि हामी सम्मान गर्न चाहन्छौँ मेयर कपमा। 6 का वडा अध्यक्ष बसन्त पाण्डेज्यू, वडा नम्बर 8 का अध्यक्ष रामशरण नेउपानेज्यू, 10 नम्बरका वडा अध्यक्ष लोकबहादुर थापाज्यू, यसरी वडा नम्बर 9 का वडा अध्यक्ष डोलाराज भण्डारीज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष सुनिल मरासीज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय टोल अध्यक्षज्यूहरू भीमकान्त नेउपानेज्यू, पशुपति पोखरेलज्यू, सर्जु प्रसाद थारूज्यू, सोकबहादुर भट्टज्यू, कृष्ण ग्यावलेज्यू, टेकबा प्रत्येक प्रसाद अर्यालज्यू, सूर्य प्रसाद थापाज्यूलाई अतिथिको आसन गर्न लागि हार्दिक अनुरोध चाहन्छु तथा आफ्नो सान्दर्भिक भनाइ राख्नको लागि क्लबका अध्यक्ष किशोर राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जनप्रिय स्पोर्टिङ क्लबको आयोजना व्यवस्थापन र सैनामैना नगरपालिकाको संरक्षकत्वमा आयोजित दोस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2075 का प्रमुख अतिथि नगरपिता आदरणीय नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि उपप्रमुख बिना राणाज्यू, नेकपाका नगर कमिटीका अध्यक्षज्यू, नेपाली काङ्ग्रेस सैनामैना नगर कमिटीका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, पत्रकारज्यूहरू, खेलाडी साथीहरू, अफिसियलज्यूहरू, यस फुटबल खेललाई माया गरेर यस प्रतियोगिता स्थलमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र मेरा प्यारा, मेरा आदरणीय क्लबका साथीहरू, सहकर्मी साथीहरू, आज हामी दोस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगिताको समापन समारोहमा छौँ र यहाँहरूलाई यस कार्यक्रममा हामीले उद्घाटन कार्यक्रममा पनि यहाँहरूलाई स्वागत गऱ्यौँ र समापनमा पनि हामीले यहाँनिर यस मञ्चबाट क्लबको अध्यक्षको हैसियतले, आयोजकको हैसियतले यहाँहरूलाई म पुनः समापन समारोहमा स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र विशेष गरेर सैनामैना नगरपालिकाको दुर्गम क्षेत्र मानिने यस सैनामैना वार्ड नम्बर 7 देउवापारमा पनि हामीले फुटबल खेल आयोजना गरेर स्थानीय स्तरका खेलाडीहरूलाई प्लेटफर्म दिने उद्देश्यका साथ आयोजना गरेका थियौँ र साथसाथमा यो मैदानमा हामीले राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि उतार्न कोसिस गर्नेछौँ, साथसाथमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई पनि उतार्नको निम्ति कोसिस गर्नेछौँ भनेका थियौँ र आज हामीले सफल पनि भएका छौँ। हामी स्थानीय स्तरका खेलाडीहरू विदेशी खेलाडीसँग पनि, राष्ट्रिय स्तरका खेलाडीसँग पनि खेल्न सक्छौँ भनेर हामीले सन्देश दिन खोजेका छौँ। तसर्थ आज हामी यसमा केही हदसम्म पनि सफल भएका छौँ। र म यहाँनिर के कुरा राख्न चाहन्छु भने हामीले सीमित साधन र स्रोतको बावजुद पनि, हामीले यो बृहत फुटबल प्रतियोगिताको आयोजना गर्न सफल भएका छौँ र आज हामी समापन पनि गर्दैछौँ। मौसमले पनि हामीलाई साथ दिइरहेको छ र आज हामी यसको समापन गर्दैछौँ। सीमित स्रोत र साधन भन्नाले हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको निम्ति विशेष गरेर आर्थिक सहयोग निकै महत्त्वपूर्ण रहन्छ, जसको निम्ति सैनामैना नगरपालिकाले हामीलाई सहयोग गरेको छ, 4 लाख रुपियाँ सहयोग गरेको छ। हामीलाई हाम्रो अनुमानित बजेट 10 लाख रुपियाँ रहेको थियो र सैनामैना नगरपालिकाले रु 4 लाख सहयोग गरेको छ। म धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई विभिन्न स्थानबाट सहयोग गर्नुभएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 7 मा स्थायी बसोबास भई अहिले विदेशतिर बस्नुहुने, विदेशमा अस्थायी जागिरको सिलसिलामा बस्नुहुने, जागिर गर्नुहुनेहरूले हामीलाई माया गरेर, आफ्नो गाउँठाउँलाई माया गरेर, फुटबललाई माया गरेर विभिन्न किसिमका सहयोगहरू प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरेर हामीलाई यस कार्यक्रम सम्पन्न गर्नको निम्ति प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण म यतिखेर सबैको नाम लिएर म यहाँनिर उद्घोष गर्न सक्दिनँ, नाम उच्चारण गर्न सक्दिनँ, किनभने समयको पाबन्दी छ। यहाँ यो भाषणभन्दा यो हामीलाई खेल हेर्न हामी आतुर छौँ, त्यस कारणले गर्दाखेरि सबैको नाम हामी यहाँ उद्घोष गर्न असमर्थ छौँ। त्यस कारणले हामीलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिँदै र यस कार्यक्रममा विजय प्राप्त गर्ने टिमले रु 1,77,777 रुपियाँ सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने द्वितीय हुने आजको म्याचमा फर्स्ट रनर अप हुने टिमले 88,888 रुपियाँ सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यसै गरेर सेमी फाइनलबाट बाहिरिने टिमहरूले जनै 20,000का दरले प्राप्त गर्नेछन् प्रत्येक टिमले। यसै गरी उत्कृष्ट खेल प्रदर्शन गर्ने, खेल अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीले मोस्ट भ्यालुएबल प्लेयरको रूपमा एउटा 20,000 रुपियाँ बराबरको माउन्टेन बाइक साइकल प्राप्त गर्नेछन् भने अन्य विधागत रूपमा best player, high scorer, best forward striker, best defender, best coach, best midfielder, best गोलकिपरहरूले जनै रु 5,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। आजका हामी यसरी कार्यक्रम सम्पन्न गर्दैछौँ र यस समापन समारोहमा सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो आफ्नो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ क्लबका अध्यक्ष किशोर राणाज्यू, आफ्नो सान्दर्भिक भनाइराखेर स्वागत मन्तव्य मार्फत बिदा हुनुभएको छ। म ढिला नगरिकन आजका प्रमुख अतिथि, यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय युवा युवा खेलप्रेमी सामाजिक व्यक्तित्व यस नगरपालिकाका नगरपिता चित्रबहादुर कार्कीज्यूलाई आफ्नो सान्दर्भिक बनाइराख्नको लागि म स्टेजमा निम्ताउन चाहन्छु।
दोस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगिताको समापन समारोहका श्रद्धेय अध्यक्ष किशोर राणाज्यू, समापन समारोहका मा उपस्थित नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, पत्रकार साथीहरू, खेललाई नजिकबाट अवलोकन गरी मनोरञ्जन लिनको लागि उपस्थित हुनुभएका आदरणीय सैनामैना निवासी दाजुभाइ दिदीबहिनीहरू, खेलाडी साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म जनप्रिय स्पोर्ट युवा क्लबलाई नगरपालिकाको र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने नगरपालिकाले आफ्नो सम्पूर्ण खर्चमा आयोजना गर्नुपर्ने खेललाई उहाँहरूले जम्मा जम्मी 33% खर्च मात्रै नगरपालिकाको लिएर बाँकी 66% भन्दा बढी खर्च मेहनतपूर्वक सङ्कलन गरेर यो खेललाई निरन्तरता दिनुभएको छ। र यो खेलका मार्फत थुप्रै नगरपालिकाका फुटबल खेलाडी भाइ बहिनीहरूले खेल्ने अवसर पाउनु भएको छ र प्रोफेसनल खेलाडी भाइ बहिनीहरू जो हाम्रो नगरपालिकाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले पनि आफ्नो खेल कौशल देखाउने अवसर पाउनु भएको छ भने खेलप्रेमी युवा भाइ बहिनीहरूको लागि यो एउटा नजिकबाट अवलोकन गर्ने, सिक्ने र यसबाट प्रेरणा लिने महत्त्वपूर्ण अवसरको रूपमा यसको उपयोग यहाँहरूले गरिरहनु भएको छ। हामी नेपालको राष्ट्रिय स्तरमा मान्यता प्राप्त सबै खालका खेलकुदहरूलाई, सबै खेलहरूलाई तिनीहरूको आधारभूत रूपमा ज्ञान र सिप प्राप्त गर्नको लागि एउटा नगरपालिकामा सहज वातावरण बन्न सकोस्, नगरपालिकामा सुविधा सम्पन्न खेल मैदानहरू, आधारभूत रूपमा सुविधा सम्पन्न भन्न खोजेको छु मैले, खेल मैदानहरू बनुन् र त्यस खालको वातावरण सबै खेलाडी भाइ बहिनीहरूलाई उपलब्ध होस् भन्ने हिसाबले हामीले योजना बनाइरहेका छौँ। र यस वर्ष पनि हामी लगभग 1 करोडको आसपासमा खेलकुदको क्षेत्रमा भौतिक खेलकुदको भौतिक पूर्वाधार निर्माणको लागि, स्तर उन्नतिको लागि हामी खर्च गर्न खोजिरहेका छौँ भने अरू विषयहरूलाई, खेलकुदका समग्र विषयहरूलाई यो असाढ मसान्तसम्ममा बन्ने नगर गुरु योजनामा समावेश गरी प्राथमिकताका आधारमा क्रमशः अगाडि बढाउँदै लैजाने नीति लिएको कुरा यसअघि पनि यहाँहरू समक्ष मैले निवेदन गरिसकेको छु। यस समापन समारोहको अवसरमा आजको फाइनल खेल हेर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आतुर भइरहेको अवसरमा आजको समापन समारोहको महत्त्वपूर्ण पक्ष भनेकै खेलाडी भाइ बहिनीहरूको सिपयुक्त कौशलपूर्ण नै खेल भएको हुनाले अब विलम्ब नगरिकन हामी सबैले त्यसतर्फ कार्यक्रमलाई अगाडि बढाउनको लागि म यो आयोजकज्यूहरूलाई पनि आग्रहसहित यो खेलको सम्पूर्ण समापन समारोहको भव्य एवं शानदार रूपमा समापन सम्पन्न होस् भन्ने हार्दिक शुभकामना सहित यहाँहरूको साथमा रहेर, यहाँहरूसित मिलेर, यहाँहरूसित एकताबद्ध भएर भोलिका दिनमा खेलकुद क्षेत्रलाई अगाडि बढाउने प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यसै गरी म पुनः अतिथि आचरणलाई जोड्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथि रूपन्देही जिल्ला खेलकुद विकास समितिका अध्यक्ष योगबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस सैनामैना नगरपालिकाका सभापति आदरणीय व्यक्तित्व रामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
युवा क्लबका
खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम रहेको छ। हाम्रा विशिष्ट अतिथि आइपुग्नु भएको छ। अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य तथा रूपन्देही जिल्लाका अध्यक्ष आदरणीय व्यक्तित्व दीर्घबहादुर केसीज्यूको आगमन भएको छ। परिचयात्मक कार्यक्रम तथा खेलाडीहरूलाई शुभकामना व्यक्त गरिसक्नु भएको छ अतिथिज्यूहरूबाट र सबैजना ताली बजाउनु होला।
र त्यसै गरी यो गेमको बारेमा अशोक भवानाजी मसँगै जोडिनु भएको छ, स्वागत छ अशोकजी तपाईँलाई। एकदमै आज पखातिर युवा क्लबले मैदानमा उतारेको छ होइन त अशोकजी? पक्कै पनि पखातिर युवा क्लबले पनि विशेष खेलाडीहरू परिवर्तन गरेको छ, दुईजना विदेशी खेलाडीहरू मैदानमा खेलाइरहेको अवस्था जर्सी नम्बर 5 पेपे, त्यसै गरी जर्सी नम्बर 15 केसी, निकै नै राम्रा प्लेयरहरू हुन्। यो नेपालमा हुने लिगहरूमा पनि उनीहरूको नामहरू हामी सुन्न पाइरहेका हुन्छौँ र तर दुर्भाग्य भन्नु बाहेक अन्य सम्पूर्ण जति पनि टिमले विदेशी प्लेयरहरू लिएका थिए त्यो टिम चाहिँ यो हाम्रो फिल्डमा चाहिँ असफल भइरहेको अवस्था थियो होइन त। निकै नै निकै नै खेल हामीले देख्न यति बेला तर असफल देखिएको छ। बललाई नियन्त्रणमा लिन सकेनन् पखातिर खेलाडीहरू र बल खेल मैदानबाट बाहिर नै दिएको छ र यति बेला टङ्क मगर भेटल बिगेन निकै बारी गरिरहेको छ र अत्यन्तै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ दुवै टिममा, दुवै एक प्रकार थियो तर असफल हुन पुगेको छ। यति बेला युवा क्लबका जर्सी नम्बर 11 तिनजना खेलाडीहरू उतारेको छ पखातिर युवा क्लबले, तिनजना विदेशी खेलाडीहरू, जर्सी नम्बर 13 जर्सी नम्बर 5 का पेपे, त्यसै गरी जर्सी नम्बर 16 कल्पी।
म अफिसमा छु भनेर कुराकानी लेखिरहनु भएको छ। त्यसै गरी दिया मिरी लेख्नुहुन्छ आजको लाइभ क्लियर आएको छ, thanks for all भन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई यो लाइभ देखाउनका लागि हामीले धेरै नै रिस्क मोलिरहेका छौँ। हामी एकदमै माथि बसेर यो कमेन्ट्री गरिरहेका छौँ र हाम्रो क्यामेराम्यान दाजुले पनि एकदम माथि हाइटबाट यो खेल प्रत्यक्ष प्रसारण गर्नका लागि सहयोग पुर्याउनु भएको छ र हामी पक्कै पनि अशोकजी किप्पर होइन सुम्बोको दानापुर भन्दै हुनुहुन्छ।
उहाँ होला भन्ने सोच्यो।
पक्कै पनि के रमाइलो होला र दानापुरको लागि दर्शकहरू लेख्नुहुन्छ। त्यसै गरी राजु लेख्नुहुन्छ,
ए
सोमसिंह लेख्नुहुन्छ।
अलिकति उठेर
हङकङबाट हेर्दै हुनुहुन्छ
पारी पास गर्न भाइ।
हामीलाई हामीलाई लाइभ हेरिरहेको छ र हामीले पनि तपाईँहरूको
यहाँ
र फाइनल प्लेयर चाहिँ तपाईँको चाँदनी युवा क्लब दानापुर र
मेरो दाजु राम्रो सेकेन्ड फर्स्टै त नौले हाम्रो क्वालिटी
निकै नै राम्रो अवसर प्राप्त गरेको थियो अगस्त दानापुरले त्यति बेला, तर त्यो बललाई चाहिँ फलिफेट गर्न सकेन।
अहिले गफ गरौँ अनि बिहान हेरेको छ नि, कस्तो राम्रो आएको नि, रिप्लाई चाहिँ त्यही हो
बल
अँ।
कमेन्ट क्वालिटी राम्रो।
पक्कै पनि तपाईँहरूको सुविधालाई मध्यनजर गर्दै हामीले एकदमै प्रयास गरिरहेका छौँ सम्पूर्ण दर्शकहरूलाई फिलहाल
त्यो त एकछिन
मैले गरेर भएन, अलिकति फेरि झन् त्यो के
छैन।
पक्कै पनि हामीसँग जोडाइरहेको
सेल सेल ल्याउने नल्याउने, सेल ल्याउने नल्याउने कुरा
प्रेमी हुनुहुन्छ
सेल ल्याउने नल्याउने कुरा सही छ।
जाम होटल
दुध खोज्दै हिँडेको थिएँ बिहान, अब दुध कहाँ पाउँछ? सब
त्यत्रो फेरि
सेट
केही खेलाडीहरू परिवर्तन गरेर
जाम
भएको
फाइनलमा पुगेको छ दानापुर पनि, अनि त्यसै गरी ढकाटिकेट युवा क्लब पनि।
हुन्छ कि दुधहरू भएको पनि कहाँ हुन्छ। डेरी जानु
ढकाटिकेटले 3 मैदानमा उतारेको छ नयाँ रणनीतिका साथ
ल भयो काम।
त्यो
र त्यसै गरी सुनिल दर्लामी
नेट भएन कि अब मैले मेल गरिदिन्छु अब त्यही भयो।
होइन
हामीले
यता भोलि बिहान
ए अब मसलाहरू के अरे
युवा क्लबबाट
मसलाहरू
चाँदनीबाट
पकाउनु बन्यो
बन्यो
र त्यति बेला चाँदनी युवा क्लबले अट्याकको प्रयास
हेलो ल ल ल ल मिलायो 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 मिलायो।
ठाउँमै बसेर हेरे जस्तै महसुस भइरहेछ।
त्यही त सरलको चाहिँ बिहा
अहिले त भर्खरै पर्छ।
हेर्नका लागि
केशवको नम्बर चाहियो नि।
एकदमै यो लाइभ देखाउनका लागि हाम्रो कृष्ण गलामी दुध र दुध फोटो स्टुडियोका सञ्चालक हुनुहुन्छ कृष्ण गलामी, धेरै नै मेहनत गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
35 35।
हामीलाई प्रोभाइड गरेको छ, उहाँलाई पनि
हजुर हजुर
गरिरहेको छ, मुन्सरी बनाउने कोसिस गरिरहेको छ र यो ब्याक पास चाँदनी क्लबको पास दियो तर त्यो बललाई सही नियन्त्रण पुगेका छन् त्यति बेला ढकाटिकेट युवा क्लबका खेलाडीले।
हजुर
ढकाटिकेट नियन्त्रणमा रहेको छ बल,
हो 70मा। ए त्यसै भन्नुभयो, कहाँ जानुपर्ने?
फ्री किकको अवसर पाएको छ।
अरू केटीहरू खै तिनीहरूलाई हटाइदिने हो, केटीहरूलाई हटाइदिने अब
Wow, that was such a
ठाउँमै बसेर हेरे जस्तो महसुस भइरहेछ।
अहिले चाहिँ भर्खरै पर्छ। केशवको नम्बर चाहियो नि।
एकदमै यो लाइभ देखाउनका लागि हाम्रा कृष्ण गलामी दाई रुद्र फिल्म फोटो स्टुडियोका सञ्चालक हुनुहुन्छ कृष्ण गलामी दाईले चाहिँ धेरै नै मेहनत गर्नुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई प्रोभाइड गरेको छ, उहाँलाई पनि भाइ कस्तो गीत छ ल भन भन्दै पनि हुनुहुन्छ रञ्जित सिंह पन्त दाईले। अन्तिममा अर्याल पनि हामीसँग जोडिनु भएको छ, दुई चार बोतल ल्याउनुहुन्छ, कोठा
गर्छ भन्न सक्ने अवस्था चाहिँ छैन र निकै उत्साह पक्कै पनि हामी मानिरहेको देखिरहेका छौँ खेलप्रेमी दर्शक महानुभावहरूले र अन्तिमसम्म धैर्यताका साथ बस्नुहुनेछ। हामी यो अनुरोध गर्न चाहन्छौँ आजको तर्फबाट।
यसैबाट लाइभ खिचिदिउँ हुँदो रहेछ, यसैबाट लाइभ खिचिदिउँ क्या।
360 360 चारैतिर घुमाएर हेर न उसलाई। हजुर होइन ठिक छ, ठिक छ। होइन यो भिडियो मोडमा हेर न, भिडियो मोडमा भिडियोबाट भिडियो खिच त।
रोक्यो दाइ, रोक्यो कि?
ल ल ल ल ल मिलायो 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 मिलायो।
15 मिनट।
8 बजीलाई 11:30 पार्टी।
ए त्यही गर्नुपर्ने कि त्यसले
हेर त
अफसेवर त वर्ल्ड कपमै अगाडि छन् त, अब यिनीहरू बलिया छन्, हल्का छन् पुरा।
ल हेर सिधै दिए
अर्कोलाई दियो उता हान्नलाई
उताबाट सुट्ट
के छेके छन्। ए नाटक गरेर अब त्यहाँ येलो कार्ड दिनु लाग्छ, त्यहाँ यसलाई येलो कार्ड दिनु लाग्यो। कसलाई?
नाटक गरेर
अब ल्याङ ल्याङ गर्छन्।
टाइम लस गर्न
त्यही त।
होइन घाइते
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 हात।
सही हो।
हेलो, खेल प्रेमी दर्शक महानुभावहरू, कडा प्रतिस्पर्धाको बीच फर्सा टिकटमा खेल्नुभएका जर्सी नम्बर 11 खेलाडीले एक गोल गरेर विजय गर्नुभएको छ र निकै कडा प्रतिस्पर्धाको बीचमा आजको फाइनल प्रतियोगिता चाँदनी युवा क्लब फर्सा दानापुर भर्सेस फर्सा टिकट एफसी फर्सा टिकटको बीचमा प्रतियोगिता सम्पन्न भएको छ र सम्पूर्ण आदरणीय प्रोप्राइटरज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँहरू हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम सकिएको छैन, तसर्थ धैर्यताका साथ बस्नको लागि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। लगत्तै अब हाम्रो तथा प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ मायाको चिनो तथा पुरस्कार वितरणका साथ बस्नको लागि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि सैनामैना मेयर कप आज समापन। यसै गरी आदरणीय इलाका प्रहरी कार्यालय सालजनीका प्रमुख अथवा प्रतिनिधि हुनुहुन्छ भने म निम्ताउन चाहन्छु। रिपेन साक्यज्यूलाई सर्टिफिकेट एन्फार रेफ्री लक्ष्मण गुरुङ, यसै गरी एन्फार रेफ्री अशोक गुरुङ, यसै गरी मिस्टर कमल गुरुङ, यसै गरी कीर्ति सेठ हङकङ उहाँ आउनुभएको भए सदस्य पनि आउनुभएको छ उहाँले परिवारबाट किशोर राणाज्यूको मामा हुनुहुन्छ, उहाँलाई पनि। यसै गरी समाजसेवी चन्द्रबहादुर घरती मगर हुनुहुन्छ कञ्चन एक निवासी, प्रशंसा पत्र ग्रहणको लागि म निम्ताउन चाहन्छु। सम्झना चिया नास्ता पसलका प्रोप्राइटर सम्प्रसाद बसालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्रशंसा पत्र ग्रहणको लागि। प्रशंसा पत्र ग्रहण गर्नको लागि निम्ताउन चाहन्छु। यसै गरी एभरेस्ट फुड एन्ड बेभरेज यसै गरी समाजसेवी मुक्तिराम बेवासीज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गर्नको लागि निम्ताउन चाहन्छु। यसै गरी नाथ ज्ञानीज्यूलाई प्रशंसा पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी हेमलाल न्यौपानेज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैना देशका अध्यक्ष सुभाष पौडेलज्यूलाई प्रशंसा पत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। आइदिनु होला कृपया। यसै अध्यक्षज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु होला। बहादुर थापाज्यूलाई निम्ताउन चाहन्छु। भूपु सैनिक पञ्चबाजा समूहका अध्यक्ष फुलबहादुर थापाज्यूलाई निम्ताउन चाहन्छु। नभए प्रतिनिधि आइदिनु होला। प्रशंसा किरण पौडेलज्यूलाई म निम्ताउन चाहन्छु। किरण पौडेल। समाजसेवी राजेन्द्र घिमिरेज्यूलाई म प्रशंसा पत्र ग्रहण गर्न हार्दिक जस्तो दिनपरको गर्छ। म प्रशंसा पत्र ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु कृष्ण प्रसाद घिमिरेज्यूलाई। यसै गरी प्रेमबहादुर थापाज्यू संसदीका सञ्चालकज्यूलाई म निम्ताउन चाहन्छु। क्लब रामाकोटका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म निम्ताउन चाहन्छु। प्रशंसा पत्र ग्रहण सङ्घ नेपाल जिल्ला फुटबल सङ्घका केन्द्रीय सदस्य र जिल्ला अध्यक्ष दीर्घबहादुर केसीज्यू र यसै गरी नेकपा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नारायण सिंह नेउपानेज्यू, नेपाल तराई लिमिटेडका सञ्चालकज्यूलाई निम्ताउन चाहन्छु प्रशंसा पत्र ग्रहणको लागि। यसै गरी बाबुका प्रोप्राइटर दिलु श्रेष्ठज्यूलाई निम्ताउन चाहन्छु, दिलु श्रेष्ठज्यू। यसै गरी सुभाष गौतम लुम्बिनी लाइभ स्टक कञ्चन एक लौसाका सञ्चालक धनबहादुर बुढाथोकीज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि निम्ताउन चाहन्छु। यसै गरी बुद्धनगर, यसै गरी दुर्गा हुनुहुन्छ बाँसुरी निवासी, उहाँको आफन्त आउनुभएको छ भने स्टेजमा आइदिनु होला। यसै गरी धनबहादुर शिरिष बाँसुरी निवासीज्यू, म प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष तथा अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य दीर्घबहादुर केसीज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यातायात मजदुर तथा व्यवसायी भलाइ कोषका कार्यालय प्रमुख हेमन्त थापाज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रामु थापा बाँसडी निवासी म निम्ताउन चाहन्छु। यसै गरी म अब पत्रकार साथीहरूलाई हामी प्रशंसा पत्रद्वारा सम्मान गर्दैछौँ। आज अनुरोध गर्न चाहन्छु।
मायाको चिन्ह तथा प्रशंसा पत्रद्वारा हामी सम्मानित गरेका छौँ उहाँहरूलाई। यसै गरी टाइम्स एफएमका पत्रकार श्री नरेश चौधरीजीलाई निम्ताउन चाहन्छु प्रशंसा पत्र ग्रहणको लागि। यसै गरी मेचीकाली दैनिकका पत्रकार माधव ग्यालीजीलाई पनि निम्ताउन चाहन्छु। यसै गरी रेडियो मलमलाका पत्रकार सुरेश परियारलाई निम्ताउन चाहन्छु। साझा पत्र .com पत्रकार नवीन घिमिरेज्यूलाई पनि निम्ताउन चाहन्छु। यसै गरी बुद्ध टेलिभिजनका पत्रकार ललित पाण्डेज्यूलाई पनि निम्ताउन चाहन्छु। यसै गरी लुम्बिनी पत्रिकाका पत्रकार तथा सैनामैनाका प्रेस संयोजक टिका खरेलज्यूलाई निम्ताउन चाहन्छु। टिका खरेलज्यू प्रशंसा पत्र ग्रहण गरिदिनु होला। यसै गरी रेडियो कञ्चनका पत्रकार अर्थात् स्टेसन म्यानेजर जगीलाल थापाज्यूलाई पनि निम्ताउन चाहन्छु। यहाँहरूलाई मायाको चिनो तथा हामी प्रशंसा पत्रद्वारा सम्मान गरिरहेका छौँ। पक्कै पनि यो खेलकुद क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि निकै ठुलो सहयोग गर्नुभएको छ। यहाँप्रति हामी प्रशंसा पत्रद्वारा सम्मान गर्छौँ। ताली बजाउनु होला, खै त ताली हाम्रो साथीहरू, खै ताली। यसै गरी गोल नेपाल .com श्री सुरज राणा मगरज्यूलाई निम्ताउन चाहन्छु, मलाई लाइभ पुर्याउन नसकेको होला। त्यसै गरी हाम्रो विभिन्न कार्यक्रममा सहयोग पुर्याउने मदन थापाज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैना एफएमका स्टेसन म्यानेजर भुवन जीसीज्यूलाई म प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भुवन जीसीज्यू, मदन थापाज्यू आइदिनु होला। यसै गरी सैनामैना नगरपालिकालाई हामी कदर पत्र प्रदान गर्दैछौँ। कदर पत्र दोस्रो सैनामैना मेयर कप नगर फुटबल प्रतियोगिता 2075 हामी नगरपालिकालाई जनप्रिय स्पोर्टिङ युवा क्लबले कदर पत्रद्वारा सम्मान गर्दैछ र नगर प्रमुख जितबहादुर कार्कीज्यूले ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनु जनप्रिय स्पोर्टिङ युवा क्लबका अध्यक्ष किशोर राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार ताली बजाउनलाई कृपया। ज्यूहरूलाई हामी रु 20,000का दरले प्रदान गरेका छौँ। म क्लबका अध्यक्षलाई निम्ताउन चाहन्छु। विश्व शान्ति युवा क्लब सलडन्डीका अध्यक्ष श्याम गुरुङज्यूलाई निम्ताउन चाहन्छु। जोरदार ताली बजाउनलाई कृपया। रु 20। न्यू एभरेस्ट युवा क्लबका अध्यक्ष अर्थात् प्रतिनिधि आइदिनु होला। अध्यक्ष पदन थापा आउनुभएको छ भने निम्ताउन चाहन्छु। न्यू एभरेस्ट युवा क्लब गैँडावाका अध्यक्ष पदन थापाज्यू रु 20,000 हामी पुरस्कार प्रदान गरेका छौँ। यहाँहरूलाई हामी बधाई दिन चाहन्छौँ। निकै उत्साहजनक प्रदर्शन गरेका थिए खेलाडीहरू। यसै गरी 2075को आज समापन समारोह र आजको प्रतियोगितामा 88,888 रुपियाँ दोस्रो प्राइज र दोस्रो सिल र मेडल र सर्टिफिकेटहरू 88,890 रुपियाँ। खै त ताली। म जिग्री इन्टरनेसनल इम्पोर्टका प्रोप्राइटरज्यूहरूलाई म सरी भनिदिन अनुरोध गर्न चाहन्छु। प्रेम थापा र अमर लम्सालज्यूलाई सरी भनिदिनु होला, कृपया आइदिनु होला। यसै गरी म रिसा बारो सप्लासका प्रोप्राइटर मनोजज्यूलाई पनि निम्ताउन चाहन्छु। मनोजज्यू कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो आइदिनु होला। सँगसँगै यो फोटो सेसनमा सरी भनिदिनु होला। यसै गरी मदन भण्डारी स्पोर्ट सैन्य सेमलाल खरेलज्यूलाई उत्कृष्ट खेलाडीहरूलाई हामी छनौट गरेका छौँ। उत्कृष्ट स्ट्राइकरको रूपमा चाँदनीका जर्सी नम्बर 18 का टिकाराज गुरुङज्यूलाई, चाँदनीका जर्सी नम्बर 17 का खेलाडी टिकाराज गुरुङज्यूलाई म निम्ताउन चाहन्छु। स्ट्राइकर अग्र। यसै गरी उत्कृष्ट गोल रक्षकको रूपमा सेलेक्टेड हुनुभएको छ फसा टिकट एफसीका विजय श्रेष्ठ। निम्ताउन चाहन्छु विजय श्रेष्ठज्यूलाई रु 5000 र ट्रफी प्रदान गर्नुहोला हाम्रा आजका प्रमुख अतिथि विशिष्ट। यसै गरी मिडफिल्डर फसा टिकटकै रन्जित आले मगरज्यूलाई निम्ताउन चाहन्छु। रन्जित आले मगर उत्कृष्ट मिडफिल्डर हुनुहुन्छ। उत्कृष्ट डिफेन्डर चाँदनीका कृष्ण कार्कीज्यूलाई निम्ताउन चाहन्छु। कृष्ण कार्कीज्यू, चाँदनी युवा क्लब दानापुरका खेलाडी कृष्ण कार्कीज्यूलाई निम्ताउन चाहन्छु। र खेल समय यसै गरी सबैभन्दा बढी गोल गर्ने सर्वाधिक गोलकर्ता जसले 4 गोल गर्नुभएको थियो सालडन्डी विश्व शान्ति युवा क्लब सालडन्डीका खेलाडी दानबहादुर सेनज्यूलाई म निम्ताउन चाहन्छु। यसै गरी दुईटैले 4-4 गोल गर्नुभएको थियो र दानापुर चाँदनी युवा क्लब दानापुरका खेलाडी टिकाराज गुरुङलाई पुरै निम्ताउन चाहन्छु। सर्वाधिक गोलकर्ता पन्त कन्स्ट्रक्सनका प्रोप्राइटर सुमन पन्तज्यू आउनु भए आउनु होला, नभए अब उहाँको बुवा हुनुहुन्छ हाम्रो शहीद नारायण पौडेल रामापुर क्याम्पसका। त्यसै गरी प्रथम हुन सफल ताली बजाइदिनु होला, कृपया ताली बजाउन हुटिङ गरेर होला। खै त हुटिङ ताली खै। नकआउट फुटबल प्रतियोगिता 2075मा कोच हामी सिलेक्टेड गरेका छौँ। चाँदनी युवा क्लब दानापुरका टिमको जुद्धबहादुर थापाज्यूलाई निम्ताउन चाहन्छु। प्रथम पुरस्कारको राशि रहेको छ 1,77,777। यसै गरी फसा टिकट एफसीका टिम कोच, टिम म्यानेजर र सम्पूर्ण खेलाडीहरू र क्लबका अध्यक्षज्यूलाई म पुरस्कार तथा सिल्ड र मेडल र सर्टिफिकेट ग्रहण गर्नको लागि निम्ताउन चाहन्छु। म अनुरोध गर्न चाहन्छु स्पोन्सर दाता हुनुहुन्छ प्रथम र द्वितीयको लागि सिल सहयोग गर्नुभएको थियो उहाँहरूले हामी उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ।
ताली बजाउला कृपया सबैजना ताली बजाउला। जिग्री इन्टरनेसनलका प्रोपराइटरज्यूहरू आइदिनु होला, प्रेम थापा र अमर लम्सालज्यू, उहाँहरूले निकै ठुलो सहयोग गर्नुभएको छ। ल ताली। पक्कै पनि सरस्वती माविको खेल मैदान आज समापन समारोह दोस्रो मेयर कप सैनामैना भव्यताका साथ सफल गर्न गइरहेका छौँ। खेल प्रेमी दर्शक महानुभावहरू पक्कै पनि उत्साह छाएको छ। युवा क्लबका अध्यक्ष किशोर राणाज्यू, हाम्रो नगर पिता, नगर प्रमुख आदरणीय व्यक्तित्व, हाम्रा नगर प्रमुखज्यूलाई मायाको चरण प्रदान गरिन म अनुरोध चाहन्छु। हाम्रो चित्रबहादुर कार्कीज्यूलाई जोरदार ताली साथीहरू, जोरदार ताली, खै त ताली अझै पुगेन। यसै गरी मायाको चिन्ह प्रदान गरिदिन आजका विशिष्ट अतिथि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य तथा रूपन्देहीका अध्यक्ष दीर्घबहादुर केसीज्यूलाई हार्दिक अनुरोध चाहन्छु। ग्रहण गर्नको लागि र प्रदान गरिदिन क्लबका अध्यक्ष किशोर हार्दिक अनुरोध चाहन्छु। वडा अध्यक्ष डिलाना बेलबासीज्यू, यसै गरी चेतना नेउपानेज्यू, उहाँ पनि सँगसँगै सहयोग गरिदिनु होला। यसै गरी क्याम्पस प्रमुखज्यू, यसै गरी प्रदान गरिदिनु होला जिल्ला खेल क्रीडा समिति रूपन्देहीका अध्यक्ष योगबहादुर गुरुङज्यूलाई ताली बजाउनु होला। र यसै गरी आदरणीय सैनामैना 7 वडा अध्यक्ष डिलाराम बेलबासीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन क्लबका अध्यक्ष किशोर राणाज्यूलाई हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली। धन्यवाद छ। यसपछि अझै कार्यक्रम बाँकी छ। आदरणीय अतिथिगणहरू, क्याम्पसका क्याम्पस प्रमुख यदुलाल पन्तज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु कि जनप्रिय स्पोर्टिङ युवा क्लबका अध्यक्ष किशोर राणाज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी सैनामैनाका अध्यक्ष चेतना नेउपानेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली। धन्यवाद छ। उत्कृष्ट खेलाडीको रूपमा चयन हुनुभएको छ फर्सा टिकर उत्कृष्ट खेलाडीलाई जुन माउन्टेन बाइक साइकल उपलब्ध गराउनु भएको छ। लोकराज थापा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, हामी यहाँबाट सम्झिन चाहन्छौँ। उत्कृष्ट खेलाडीको लागि यो माउन्टेन बाइक साइकल प्रदान गर्नुभएको छ, हामी उहाँप्रति सम्मान गर्न चाहन्छौँ। र यहाँ हाम्रा यस कार्यक्रमको अतिथिज्यूहरूले प्रदान गरिदिनुहुन्छ। सर्वोत्कृष्ट खेलाडी फर्सा टिकर एफसी फर्सा टिकरका विकास बुढा मगर, बुझा मगर, विकास बुझा मगर निम्ताउन चाहन्छु। फर्सा टिकर एफसी फर्सा टिकटका खेलाडी विकास बुझा मगर माउन्टेन बाइसाइकल प्रदान गरिदिउन आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली। बधाई छ विकास बुझा मगरलाई। यदुनाथ यादवज्यूलाई यो कार्यक्रमको विधिवत रूपमा समापन गरिदिन हार्दिक अनुरोध गर्दै म दिनभरको कार्यक्रम सञ्चालक, 11 दिनको कार्यक्रम सञ्चालक सचिव जनप्रिय स्पोर्टिङ युवा क्लबको सचिव रोमराज नेउपाने सबैप्रति आभार व्यक्त गर्दै जति पनि सहयोग गर्नुभयो आदरणीय स्वयंसेवक साथीहरू, उपसमितिका साथीहरू, यसै गरी लोकप्रिय आमा समूह, यसै गरी सम्पूर्ण सङ्घ संस्थाज्यूहरू, इलाका प्रहरी कार्यालय सालडन्डी, सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक यस क्लबका सल्लाहकार ज्ञानजीलाई म माइक्रोफोन हस्तान्तरण गर्दै पुनः म सम्पूर्ण क्लबका साथीहरूलाई धैर्यताका साथ यो चोरमा बस्नको लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
दोस्रो सैनामैना मेयर कप फुटबल प्रतियोगिताको अन्तिम दिन अर्थात् समापन कार्यक्रममा छौँ हामी। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, अन्य सुरक्षाकर्मीज्यूहरू र आज विजय हुने तथा उपविजेता सम्पूर्ण फुटबल खेलाडीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस सैनामैना मेयर कप दोस्रो मेयर कप फुटबल प्रतियोगिता यस सरस्वती माविको प्राङ्गणमा निकै उत्साहपूर्वक र निकै उत्कृष्ट खेलहरू यहाँ भए र सम्पूर्ण महानुभावहरू अत्यन्तै उत्साहजनक रूपले यस खेलमा सहभागी हुनुभयो। यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र यस जनवीर स्पोर्ट्स क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले गरेको सहयोगको अत्यन्तै उच्च मूल्याङ्कन गर्दै र यो खेल बडो पूर्ण रूपमा सफल भएको छ र सम्पन्न पनि भएको छ भन्दै यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।